नायक प्रदिप खड्का र नायिका पुजा शर्मा प्रतिद्वन्द्वीका रूपमा मैदान उत्रने भएका छन्। प्रदिप अभिनीत चलचित्र रोजी र पुजा शर्माको निर्माण तथा अभिनय रहेको राम कहानी एकै मितिमा प्रदर्शनमा आउने भएपछि यी दुई प्रतिद्वन्द्वीका रूपमा पर्दाको मैदानमा उत्रने भएका हुन्। राम कहानीले भाद्र 22लाई यसअघि नै डेट फिक्स गरे पनि रोजीले पछिल्लो समय यही मितिमा आफ्नो डेट फाइनल गरेको हो। पुजा शर्माका साथै आकाश श्रेष्ठ, केदार घिमिरे, विल्सन विक्रम राई, जितु नेपाल लगायतको अभिनय रहेको राम कहानीलाई सुदर्शन थापाले निर्देशन गरेका हुन्। उता निरग पौडेलद्वारा निर्देशित चलचित्र रोजीमा प्रदिप र मिरुना मगरको केमिस्ट्री देख्न पाइनेछ। केही दिन अघि मात्र प्रताप दास र प्रविशा अधिकारीको स्वरमा रहेको रोमान्टिक लभ सङ सार्वजनिक गर्दै रोजीले आफ्नो दावेदारी प्रस्तुत गरेको छ। उता 3 महिना अघि रिलिज गरिएको गीतलाई रुचाइए पनि करिब एक हप्ता अघि सार्वजनिक गरिएको राम कहानीको ट्रेलरले उल्लेख्य भ्युज पाउन सकेको छैन। तर पनि कमेन्ट बक्समा आएका प्रतिक्रियाले निर्माण टिम हौसिएको अनुमान गरिएको छ। यता रोजीको भने ट्रेलर आउन बाँकी छ। 2 दिन अघि सार्वजनिक गरिएको गीतले भने दर्शकको मन जितिरहेको छ। यसरी सरसर्ती हेर्दा प्रदिप र पुजाको पर्दामा हुने द्वन्द्वले कडा रूप लिने अनुमान गरिएको छ। उसो त पर्दामा मात्र होइन, विगतमा रियल लाइफमै पनि टाढिएका प्रदिप र पुजाको यो भिडन्त विशेष नै हुनेछ। तर भिडन्तका रूपमा विशेष भए पनि यसले चलचित्र क्षेत्रमा भने नोक्सान पुग्ने निश्चित छ। यो वर्ष प्रदर्शनमा आएका करिबन 30 चलचित्रले आफ्नो लगानी पनि सुरक्षित गर्न नसकिरहेको अवस्थामा यी दुई ठूला र आशा गरिएका चलचित्र एकसाथ प्रदर्शनमा आउनुले दुवै निर्मातालाई जोखिममा त पार्ने छ नै, समग्र चलचित्र क्षेत्र पनि कमजोर बन्ने निश्चित छ। अहिलेलाई आवाज अनलाइन टेलिभिजनमा यति नै। थप मनोरञ्जन र सत्य समाचारका लागि आजै सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टाला। हाय हेलो दर्शक नमस्ते, म हुँ यहाँकै Rajesh Pal Rai. Awaaz online TV, please likes and subscribe.